अहिले त राजा ज्ञानेन्द्रै राजा हुने हो नि त। अहिले त ज्ञानेन्द्रै राजा हुने हो, राजा हुने हो नभनौँ, हुँदै हो बक्सिन्छ।
ए भनेपछि राजा ज्ञानेन्द्र शाह नै हुने र अब हिरेन्द्र फिल्म खेल्ने होइन त अब त्यसो भए?
होइन, त्यसो होइन। के हुन सक्छ भने तपाईँलाई म भन्छु, राजा ज्ञानेन्द्र राजगद्दीमा बसेपछि भनौँ, राजा त अहिले नि राजै भइबसिन्छ भनेको छु मैले त, अवैधानिक हटायो भने हो, बहाली भएपछि राजा ज्ञानेन्द्रले केही समय हेरेर नातिलाई राज्य सुम्पिएर अनि नायबिल भएर नि चलाउन सकेपछि त्यो अवस्था आउला, त्यो अवस्था चाहिँ हुनसक्छ। किनभने उमेरको कुरा सबै कुराहरू, अब हृदयेन्द्र भने त जल्दो बल्दो हो, त्यो सबै कुराले गर्दाखेरि त्यो अवस्था सिर्जना हुनसक्छ, हुन पनि त्यही पर्छ। मेरो विचार चाहिँ यही नै हो।
भनेपछि राजा फर्किने ढुक्क हुनुहुन्छ तपाईँ?
म ढुक्क पनि छु, ढुक्क हुनैपर्छ नि। मैले मनमा होइन भनेर दुविधा राखेँ भने त अनि कसरी होला त, म के बोलिरहने त्यो त मैले आफैले आफैलाई झुक्कियाएको भइहाल्छ नि। जब म ढुक्क छैन भने हुन्छ कि हुँदैन कुनी, अनि मैले मलाई झुक्किया हुन्छ नि त्यो त।
तर नैराश्यता त छ नि आम सर्वसाधारणमा अहिले फेरि।
यस्तो नैराश्यता केमा छ भन्नला भने देश बिग्रिएकोमा नैराश्यता छ, त्यो मलाई पनि छ। देश बिगारे हो, ऋणमा डुबाए, भ्रष्टाचार गरे, विदेशमा पैसा लग्यो भन्छन्, मैले भन्नु पर्दैन, त्यो प्रमाण चाहिँ म दिन सक्दिनँ। उनीहरू आफूले भनेका छन्, एकले अर्कोलाई अर्कोले अर्कोलाई भनेपछि त सबैलाई छताचुल्ल भएको छ हो। अनि उद्योग धन्दा बर्बाद बनाइसके हो, देश त बर्बाद बनाइसके। त्यो अवस्थाको दुविधा त मलाई पनि छ, त्यो चिन्ता त छ नि त, देश बिगारेको चिन्ता त छ। तर राज संस्था आउँछ कि आउँदैन, आउन हुन्न, त्यो मैले भनेँ भने त मैले मलाई आफैलाई ढाँटिरहेको हुन्छ क्या। त्यसो भएर त्यसरी ढाँटी काम गर्नु हुँदैन, म त्यसरी ढाँटी काम गर्न सक्दिनँ।
भनेपछि अबको निकास भनेको अथवा यो भ्रष्टाचारको अन्त्य भनेकी राजा हुन्।
अहिले त त्यही देखियो त, त्यो त स्पष्ट देखिसक्यो। मैले अघि नै भनिसकेँ, त्यो लडाइँ नै, त्यो बेलाको लडाइँ देश लुट्न नदिने राजाको र देश लुटेर खानुपर्छ भन्नेको लडाइँ थियो, त्यो प्रमाणित भयो। अहिलेको परिस्थितिले प्रमाणित देखायो।
अबको लडाइँ चाहिँ
अहिलेको लडाइँ यही हो। यति कुरा मलाई चाहिँ पक्का विश्वास चाहिँ के छ भन्नलाई भने राजा ज्ञानेन्द्र बहाल भएपछि देश लुट्ने काम बिल्कुल बन्द हुन्छ, वैदेशिक हस्तक्षेप अहिले जस्तो हुँदैन। त्यो कुरा चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ।
त्यो त जुन किसिमले अहिले सडकबाट भन्छन् नि, भ्रष्टलाई घिसार्छौँ, लतार्छौँ, कुट्छौँ, पिट्छौँ, भगाउँछौँ भन्ने जस्ता जुन किसिमका अभिव्यक्ति आउँछन्, भोलिका दिनमा राजा फर्क्यो भने भ्रष्टाचारलाई कस्तो कारवाही होला?
यस्तो हुन्छ हेर्नुहोस्, के भने अहिले त त्यो जुलुस आन्दोलन भने अहिले त भन्ने त्यही नै हो। तर म एउटा कुरा के चाहिँ लाग्छ भन्नलाई भने अहिलेसम्म तपाईँले सुन्नु भएको छ राजाले कुनै पार्टीको व्यक्ति तिमीहरू खराब हो भनेको सुन्नु भएको छ त? छैन नि। हो, राजा के छ भन्दा तत्कालीन अवस्थामा महाराज धीराज सरकार नारायण हिटीमै राज भइसकेकै बेलामा मैले सोद्धाखेरिको कुरो पार्टीको बारेमा पनि मैले सोधेको थिएँ। म पार्टीको राजा होइन, म त सबै नेपालीको साझा राजा। त्यसो भएर मेरो कर्तव्य के हो भने फलानुलाई नजिक फलानुलाई टाढा कुनै पनि होइन। खराब बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु, देशको भलाइ गर्नु, जनता सुखी होन्, देशको भलाइ होस्, मेरो चाहना त्यही हो र त्यही हुन्छ, त्यही रहिरहनेछ। ल महाराज धीराजले हुकुम भइसक्यो, त्यही नै हो। अनि त्यहाँभन्दा अरू के सोच हुन्छ र? अब अहिले आउँदाखेरि पनि अहिले तपाईँलाई मैले के भनेँ भने राज संस्था बहाली भएपछि भने पनि मलाई लाग्छ कि मैले अब धेरै दोहोऱ्याइरहन मन लाग्थेन। उही हेगमा जाने भनेको, जहाँ जाने भनेको माफ दिने जे जे गर्ने कुरा राजैबाट हो क्या, यो कुरा जान्नुहोस् न। जब डोनाल्ड ट्रम्पले दिएको माफी माफ हुँदैन भने राजा ज्ञानेन्द्रले दिएको माफ माफी हुन्छ। किन भन्दा यो त अधिराज्यको राजा हो नि त, हो। त्यो भएको कारणले त्यो अधिकार राजामा अन्तर्निहित छ। राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गर्दा पनि योभन्दा अगाडिको सबै मैले ग्रहण गरेर घोषणा गरेको छु भने भएर काहीँ न विश्व कुनै विदेशीले प्रश्न उठायो न नेपालीले उठायो, कसैले उठाएन। हो, अब यो माओवादी यहाँ आउने कुराहरू सबै राजासँगै सम्झौता गरेर सबै मेलमिलाप गरेर त्यही बोली राजाबाट हुकुम बक्सेर भएको भएदेखि न हेग जानु पर्थ्यो न कहीँ जानु पर्थ्यो, केही पनि पर्थेन।
गणतन्त्रको अन्तिम दिन पो आउनै सुरु गरेको हो कि अथवा 15 गते जुन हिसाबले राजा फर्काउँछौँ भनेर घोषणा गरिरहेको बेलामा अब 15 गते नै गणतन्त्रको अन्तिम दिन पो हुने हो कि भनेर कतिपय शीर्ष नेताहरू डर त्रास भएको अवस्था देखिएको छ। अथवा राजा फर्किन्छन् फर्किन्नन्, 15 गते पछाडिको जुन किसिमको आन्दोलन भनेर घोषणा गरिएको छ त्यो आन्दोलनको स्वरूप कस्तो हुन सक्छ, अथवा जगमान गुरुङले जुन किसिमले विभिन्न ठाउँमा मठ मन्दिरहरूमा पूजाआजा गर्दै हिँड्नु भएको छ, पूजाआजाले राजा फर्किने विषयलाई कतिको महत्त्व देला अथवा फर्काउन मद्दत गर्ला, यिनी यसै परिवेशमा बसेर हामी कुरा गर्नेछौँ। हामीसँग समय र संवादका लागि विश्लेषक लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
म सन्चै छु, म त आफू केही भएको छैन, म बिरामी परेको छैन, तर नेपाल आमा बिरामी परेको देख्दा साह्रै दुःख लागेको छ, त्यति मात्रै हो।
नेपाल आमा बिरामी परिरहेको बेलामा संस्कृतविद जगमान गुरुङ, डाक्टर जगमान गुरुङ सर मठ मन्दिरमा आमाको उपचारका लागि धाउँदै हुनुहुन्छ, के सफल हुनुहुन्छ होला?
अब यस्तो छ, हेर्नुहोस् के छ भन्नुहोला भने अब यो पहिलो कुरा यहाँनिर मैले चाहिँ उहाँहरू सबैजनालाई प्रष्ट हुन यहीँबाट अनुरोध गर्छु। यो पर्सि 15 गते हुने भनेको यो आन्दोलन हो कि आमसभा हो? अब सरकारसँग ठाउँ मागेर अनि त्यहाँबाट भाषण गर्ने हो भने त्यसलाई आमसभा भन्नु पर्यो। आन्दोलन भनेको के भने मलाई नभई भएन भनेर बलजफ्ती गरे भए चाहिँ आन्दोलन हुन्छ, मेरो भाषा है। हेर्नुहोस्, अब त्यो के हो त्यो प्रष्ट हुनु पर्यो। अब ठाउँ तोकेका ठाउँ आमसभा हुने भने त बेग्लै कुरा हो, माग्ने दिन्छ दिँदैन बेग्लै कुरा हो। हो त्यसरी जान्छ।
होइन, अहिलेसम्म त न त ठाउँ नै तोकेको अवस्था छ, न त त्यस्तो आमसभा भन्ने कुराहरू निस्केको छ, तर 15 गतेबाटै एक किसिमको विद्रोहमा जाने भन्ने छ।
हो, विद्रोहमा जाने हो भने ठाउँ मागै गर्नु परेन, केही पनि भन्नु परेन कि के त भन्दा त्यही आन्दोलनले माग गर्छ नि, होइन? पहिले हामी यसो गर्छु यहाँ ठाम देऊ भनेर रोइलो गर्नु परेन हो। अनि अर्को कुरा पनि के छ भन्नला भने जति राजावादी भनेको उहाँहरू राष्ट्रवादी पक्कै हुनुहोला, राजावादी भनेपछि राष्ट्रवादी पक्कै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तर के भन्दा एकले गरेको कामलाई अर्कोले विरोध गर्नु दुर्भाग्य हुन्छ, त्यही भित्रकालेहरूले। हेर्नुहोस् हो, त्यो त सबैजना एकजुट हुनुपर्छ। उहाँहरूलाई म सोध्छु के भने हजुरहरू चाहिँ राज संस्था बहाल गरेर यो देश जोगाउनको लागि लागि परेको हो कि आफूले जस मात्रै आफूले मात्रै जस लिनलाई पाए हुन्छ नभए हुँदैन भनेर लागेको हो? त्यो व्यक्तिगत स्वार्थ हो, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ हो।
तर तपाईँलाई गरेको प्रश्न अलिकति तपाईँ विषयवस्तुभन्दा थोरै बाहिर गयो जस्तो मलाई अनुभूति भयो। जुन हिसाबले जगमान गुरुङ सरले मठ मन्दिरमा धाइरहँदाखेरि के नेपाल आमा सन्चो होला नेपाल आमालाई भन्ने मेरो प्रश्न थियो।
फेरि सम्झाउनुहोस् न,
अहिले पनि राजावादी शक्ति अथवा राष्ट्रवादी शक्तिहरू पनि दुई धारमा छन्। एकातर्फ जगमान गुरुङ सरले त 15 गते नै राजालाई गद्दी आरोहण हुन्छ भन्ने एउटा दावाका साथ हिँड्नु भएको छ, तर राप्रपा लगायत कमल थापा, केशरबहादुर विष्ट लगायतका समूहहरू चाहिँ 15 गतेबाट चाहिँ विद्रोहमा जाने भन्ने छ। दुई धारका अहिले जुन किसिमले देखिएको छ। अब जगमान सरको विषयको कुरा गर्दाखेरि के 15 गते नारायणहिटीमा राजा प्रवेश गराउन सक्लान् अथवा मठ मन्दिरको त्यो धर्म कर्मले राजा फर्केलान्?
यस्तो छ हेर्नुहोस् के छ भन्नुहोला भने जगमान गुरुङले जुन कुरा भन्नुभएको छ त्यसमा के भन्दा म पनि एउटा हिन्दूको छोरो, म हिन्दू नै हो र म यहाँ अरबौँ मलाई खन्याए पनि न म क्रिस्चियन बन्न सक्छु, न मुस्लिम बन्न सक्छु, न अरू बन्न सक्छु हो। किन भन्दा बाउ बाजेले मान्दै आएको संस्कृति हामीले मान्ने, भगवान्मा आस्था राख्ने भएर जगमान गुरुङले मठ मन्दिरमा गएर राजालाई बहाल हुनलाई अनुरोध गर्नुभयो भने त्यसमा भन्नु केही छैन। तर कुरो के छ भन्दा अब अहिले चाहिँ यतिखेरको आन्दोलन भन्ने कुरो छ नि, जुन आन्दोलन त त्यसरी होइन। आन्दोलनमा त जाने कुरा त सबै पक्ष यदि राजा चाहने, राजा किन चाहियो, उहाँहरूलाई ज्ञान छ, राजाको बहाली किन हुनुपर्छ भन्ने कुराको उहाँहरूलाई बोध छ भने यो देश जोगाउन राजै चाहिने हो भन्ने हो भने पहिलो कुरा त दुई पक्ष, एउटा पक्षले आन्दोलन सुरु गर्ने भन्छ, अर्को पक्षले मन्दिरमा गरेर त्यही दिन ल्याउने भन्छ भनेर यहाँले जुन कुरा भन्नुभयो त्यो हुन हुँदैन। सबै पक्ष एकै ठाउँ हुनुपर्छ। उहाँहरूलाई मैले भनिसकेँ के छ भन्नलाई भने यहाँहरू देश जोगाउने, राज संस्था बहाल गरेर देश जोगाउने हो कि व्यक्तिगत स्वार्थमा लाग्ने हो, त्यो चाहिँ क्लियर हुनुपर्छ। व्यक्तिगत स्वार्थमा लाग्यो भने त्यस्तो देशको लागि भलो हुँदैन, किनभने राज संस्था देशको लागि अपरिहार्य छ, चाहिने नै हो भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले चाहिँ सबैजना मिलेर एउटै भएर चाहिँ आन्दोलनमा जानुहोस् भन्ने मेरो अनुरोध छ।
उहाँहरूलाई लाग्छ लाग्दैन, राजा चाहिन्छ चाहिन्न त्यो विषय भन्दा पनि तपाईँ एउटा नेपाली नागरिक भएको हिसाबले तपाईँलाई राजा चाहिएको हो?
मलाई त पक्कै चाहिएको, मैले चाहिएको बारम्बार भनेको छु। एउटा कुरा तपाईँलाई मैले यहीँबाट भन्छु, राजा ज्ञानेन्द्र प्रत्यक्ष शासन भए बेला जहिले मैले राजालाई भेटेको थिएँ त्यो बेलामा पनि मैले राज संस्था चाहिन्छ नै भनेको। त्यो दिनदेखि आजको दिनसम्म निरन्तर राजा आवश्यक छैन यो देशलाई भन्ने मेरो मुखबाट बोली कहिले पनि निस्केकै छैन। तर यहाँ के छ भन्दा कतिजनाहरू त्यति बेला राज संस्थाको विरोध गर्नेहरू पनि अहिले चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ। सपोर्ट गर्नुभएको राम्रो कुरा हो। त्यति बेला उहाँहरूले के त भन्दाखेरि गल्ती गर्नुभयो, भुल गर्नुभयो हो, आफ्नो गल्ती सच्याउन पाउनुहुन्छ, सच्याउनु पनि पर्छ। किन भन्दा जाना जान भुल्छु परमेश्वर भन्ने गरेका छौँ नि हामीले, हो। अब त्यसरी गल्ती भइहाल्यो, अब होइन रहेछ भन्नु चाहिँ राम्रै कुरा हो। उहाँहरू आउनु भएको छ, तर मेलजुल भएर मेलमिलाप भएर राज संस्था बहाली गरेर यो देश जोगाउनुपर्छ भनेर उहाँहरूलाई म यही टेलिभिजनबाट
भनेपछि जुन हिसाबले तपाईँले अघि भन्नुभयो नि, म राजा भेटिरहँदा पनि मैले राजा तपाईँ चाहियो भनेर भनेको थिएँ भनिरहँदा कहिले भेट्नु भएको थियो अथवा त्यो बेलामा त्यो वार्ता के भएको थियो?
होइन, हेर्नुहोस् के छ भन्नुहोला भने राजा राजै भएको बेलामा भेटेको कुरा मैले भन्दैछु। अब राजावादी किन भयो भन्ने अहिले पनि दोहोऱ्याइरहेर कुरा केही हुँदैन।
राजा त अहिले पनि राजै छन् नि, राजा अहिले राजा छैनन्।
नारायण हिटीमै राज भइसकेको बेलामा अब राजा अहिले छन् र छैनन् भन्ने नि यहाँले सोधिहाल्नुभयो। त्यो कुरो के छ भने अहिलेको झुन्डले छैन भनेर बाहिर हो भनेको।
होइन, तपाईँकै बोलीमा त आयो नि त राजा भएकै बेलामा भन्दा
होइन, राजा नारायण हिटीमा आफैले सत्ता सञ्चालन गरेको बेलामा भन्ने कुरा गरे हो मैले। तर कुरो के भने यो चाहिँ मैले चाहिँ राजा छैन, अहिलेको गणतन्त्र ठिक र यो वैधानिक भन्ने कुरा म कहिले नि भन्न चाहन्न भने पनि छैन हो। राजालाई त के भन्दा अवैधानिक हिसाबले पाखा पारिएको मात्रै हो, राज संस्था गएकै छैन वैधानिक रूपमा। र यो सरकार पनि वैधानिक सरकारै होइन, मैले कति भनौँ बारम्बार हो। यो सरकार वैधानिक भएको भए हेर्नुहोस् त, यो गभर्नर नियुक्ति भनेको छ नि, अब कति पैसाको खेल चल्यो यहाँ त छत्ता छुल्ल, यसले यति पैसा दियो रे, यसले यति पैसा दियो रे, बिचौलिया आयो रे। के हो यो बिचौलियाको सरकार हो? यो विदेशीको सरकार? यसले त्यति बेलादेखि कुन हाउसले कसरी राजालाई फाल्यो, कुन हाउसले संविधान सभाको घोषणा गर्यो, कुन हाउसले संविधान सभाको निर्वाचन गरायो हो। अनि यो रमिता देखाउँदै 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 आएर देश त बर्म लुट गरेर लुट्नलाई आएको भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। किन भन्नुहोला भने उति बेलादेखि जब सात पार्टीको आन्दोलन या भूमिगत माओवादीको आन्दोलन, त्यो त के भन्दाखेरि अहिले प्रमाणित भइसक्यो कि लुट्न नपाएर आन्दोलन, त्यो बेलाको आन्दोलन चलेको थियो। राजा ज्ञानेन्द्रले लुट्न दिएनन्, देश लुटेर खानु हुँदैन, तिमीहरूले त्यसो गर्नु हुँदैन, देश त जोगाउनुपर्छ भन्ने राजा ज्ञानेन्द्र, सबै जनताको देश हो यो, लुट पार्टीको मात्रै होइन, लुट्न हुँदैन भन्ने राजा ज्ञानेन्द्र। अनि लुटेर खानुपर्छ, हामी लुट्न पाएनौँ भन्नेको लडाइँ थियो त्यति बेला। त्यो लडाइँमा के भयो त भन्दा विदेशी पनि अब अहिले त छताछुल्ल भएको छ, तत्कालीन भारतको सरकारै लागेर यहाँ त विध्वंस गरिदिएको भन्ने कुरा त अहिले भारतकै सञ्चार माध्यमले स्पष्ट भनिरहेको छ नि हो। त्यो गर्न हुन्थ्यो त भारतले हो। त्यो बेलाको सरकारले जे कुरा गरिदियो नेपाल भारतको बारेमा, त्यो कुराको असर अहिले आएको मोदी सरकारलाई परिरहेछ हो। मोदी सरकार अप्ठ्यारोमा परिरहेछ अहिले। त्यो बेलाको कारणले गर्दा, नेपाल मामिलाले गर्दा धेरै दिन उसको साख गिर्दै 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 गएको छ हो। त्यो अवस्था पक्कै मोदीले बुझेकै होलान्, बुझिया चाहिँ हुनुपर्छ, तर बुझेर पनि ढङ्ग चाहिँ पुगिरहेको छैन। कस्तो त भन्नु होला भने अब अहिले आतङ्ककारी हमला अस्ति काश्मीर, जम्मू काश्मीरमा भएको त्यो घटना, पाकिस्तानसँग हानाहानको अवस्था हो, अहिलेको ट्रम्पले मिलाए भनेको अवस्था, त्यहाँ गुम्सिरहेको अवस्था, भोलि विस्फोटन हुँदा के हुने हो भन्ने अवस्था, त्यो दुविधामा पक्कै मोदी सरकार परेको छ, पर्न पनि पर्छ। तर मोदीले पनि जुन कार्य गर्नुपर्ने हो त्यो कुरो के छ भन्दा गर्नमा मनमा भएर नगर्नु पनि, ढिलो गर्नु पनि त्यसमा चाहिँ खराबै हुन्छ।
त्यही त, उता मोदीले मिलायो भन्ने, यता प्रधानमन्त्रीजीले चाहिँ नेपालका प्रधानमन्त्रीले चाहिँ मैले रोकिदिया हो भन्ने, यो त चलिरहेछ नि।
अब यो त हास्यास्पद कुरा हो होइन, किनभने हाम्रो प्रधानमन्त्री भनेको केपी ओलीले त्यो हैसियत राख्नुहुन्न। एक त उहाँ वैधानिक प्रधानमन्त्री नै होइन। किन वैधानिक होइन भने उहाँलाई मात्रै भने होइन, जब 62-63को आन्दोलन पछिको यता त अहिलेसम्म नेपालमा वैधानिक सरकार छँदै छैन। त्यो अहिलेको यो संविधान भनेको 72को दस्तावेजलाई नि भारतले अहिलेसम्म मान्यतै दिएको छैन। त्यो जारी नगर भनेर नि यहाँ आयो, तर जारी नगर भनेर आउनु हुने त कुरा थिएन। तर अवैधानिक काम चाहिँ गर्नुहुन्न त भन्नुहुन्छ नि त, अवैधानिक नगर भन्न छिमेकीले नि हुन्छ हो, यो भएन है भनेर होसियारी हुनलाई, बचोस् भन्नलाई सम्म हुन्छ, मान्ने नमान्ने त आफ्नै कुरा हुन्छ हो। तर के आफै जान्नु रे के भनेको मान्नु, दुइटै कुरा नभएपछि हुँदैन। अहिले देश त तहस नहसको अवस्थामा पुगेको छ
त्यही जुन हिसाबले तपाईँले राजासँगको अन्तर्क्रिया भएको थियो भने त्यसलाई खुलाउनु भएन नि, के भएको थियो त्यो?
होइन। त्यो अन्तर्वार्ताको कुरा चाहिँ के थियो भन्नु होला भने मैले भनि नै हालेँ, माओवादीले आन्दोलन चर्काइरहेको बेला अब माओवादीले राजासँग प्रमुख मालिकसँग वार्ता गर्छु भनेको कुरा कति भनौँ भनेर मात्रै मैले, अनि अरू पार्टी राजाको नजिक कसरी हुने भनेर कम्पिटिसन चलेको कुरा, माधव नेपालले प्रधानमन्त्री हुन बिन्तीपत्र हालेको कुरा नि तपाईँलाई थाहा हुँदै होला हो। त्यस्तो विधि धुनधान गरेको अवस्थामा राज संस्थालाई अलिक कमजोर किन हुँदैछ सरकार भन्दा तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन हुकुम भएको थियो। अनि मेरो फेरि छिटै प्रश्न गर्ने बानी हुँदा मैले बाह्य कारण र आन्तरिक कारण जब महाराजमा बिन्ती चढाएपछि हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म सम्झौता कति गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन। त्यो कुरो मेरो मनमा सधैँ रहिरहनु परेन। म यदि नेपाली हुँ भन्छु भनेर नेपालको माया छ भने त्यो राजाको बाणीलाई त मैले त सधैँ लिइराख्नै पर्छ नि, हो कि होइन भन्नुहोस् त। कुनै पनि अमेरिकी राष्ट्रपतिले भए पनि आफ्नो साख गए जाओस् बरु राष्ट्रको माया गर्छु भन्ला जस्तो मलाई लाग्दैन। सबैले आफ्नै साख जोगाउन मात्रै सम्झेको हुन्छ। तर महाराज धीराज सरकार, ज्ञानेन्द्र सरकारले के हुकुम बक्सिएको थियो भने म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन हो। तब त्यस दिनदेखि म राजा पक्षमा किन नहुने त? त्यो कोही पनि मान्छे मैले त्यस्तो देखेको छैन यो देशमा, कोही पनि मान्छे त्यसरी देशलाई माया गर्ने मान्छे देखेकै छैन।
भनेपछि तपाईँ त अब राजासँग अन्तर्क्रिया पनि गर्नुभयो, राजाको मनको कुराहरू छिटो बुझ्न सक्नुभयो। अहिले चाहिँ के लाग्छ, राजा फर्किने मनसायमा होलान् जस्तो लाग्छ तपाईँलाई?
राजालाई फर्किन मन चाहिँ छ हो, तर कुरो के छ भन्दा त्यसैले ढिलो पनि त्यसैले भइरह होला। राजा फर्किएर कसलाई के दिने र नदिने, अब राजा चाहिँ देशको सम्पत्ति कसैलाई बाँड्न, भ्रष्टाचार गर्न, विदेशीले जे भन्यो त्यही दिन, नेपाललाई कमजोर बनाउन, त्यो मनस्थितिमा राजा कहिले पनि भइरहेको छैन हो। अरूलाई त्यो चाहिएको छ, अहिले भइरहेको कुरा नि त्यही नै हो। राज संस्था बहाली हुने नहुने ढिलो हुने कारण चाहिँ यही कारणले रोको हो।
नभए 15 गते हुन्छ कि हुँदैन त्यो भन्नुहोस् पहिला।
अब यस्तो हेर्नुहोस्, मैले के भन्दा ज्योतिषशास्त्र पढे झैँ भइहाल्छ भन्न त सक्दिनँ, तर 15 गते हुनुपर्छ। म चाहिँ अझ के भन्छु भने महाराज धीराज सरकारलाई नि म यहीँबाट बिन्ती चढाउँछु, सरकार अब त्यो बेलामा त्यो विघटित प्रतिनिधि सभा माग्यो भनेर पुनर्स्थापना गरिदिनै हुन्थेन हो। अब बाँदरको हातमा नरिवल हुन्छ भन्ने कुरा जानिबक्सिनु पर्थ्यो। अब त्यो हाउस जब पुनर्स्थापित भयो, अब त्यसले त तुरुन्तै अवैधानिक कार्य गर्न लाग्यो। 47को संविधान मान्न प्रतिबद्ध छु भनेर राजाले नियुक्ति गरेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शपथ खाएको हो नि। त्यो शपथ नमान्ने बित्तिकै महाराजले नि शपथ खाएको किन उल्लङ्घन भयो भनेर हुकुम बक्सिनु पर्थ्यो। यो नेपाली सेना भनेको छ जुन, नेपाली सेनाले पनि अवैधानिक कार्य भयो भन्नु पर्थ्यो तत्कालीन अवस्थामा हो। त्यो भुल, ठुलो भुल गल्ती भइहाल्यो हो। तर एउटा कुरा के छ भन्नु होला भने जसरी भयो आयो, अवैधानिक तवरले आयो, जङ्गलमा भए माओवादीले ल्याएर 83 सिट दिएर सरकारमा ल्याएर सांसद बनाएर अनि घोषणा गरेको कार्यहरू सबै अवैधानिक थियो। अब 65 साल जेठमा जब राजा नारायण हिटी छोडेर नागार्जुन सवारी भयो, त्यही बेलामा नि हुकुम भएको छ महाराजधिराजबाट कि के त भन्दाखेरि यो शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रहने गरी नेपाल सरकारलाई जिम्मा दिएको छु। हो, चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी दिएको छु भने के गरेको भन्दा अराएको हो नि, त्यो त अराएको हो, राख है, मार्न पाउँदैनौ तिमीहरूले। त्यो भनेको कारण के हो त? कोही दिन आवश्यक पऱ्यो भने झिक्नुपर्छ भने हो नि, हो कि होइन? तपाईँलाई भात पस्किएर दिएपछि खाना दिएको कुरो तपाईँले खान पाउनुहुन्छ त, राख्न दिएको कुरो त राख्ने हो नि, हो कि होइन? राजाले खाना दिए त होइन नि त त्यो श्रीपेच र राजदण्ड राख्न दिए, चाहियो भने आवश्यक हुन्छ, जोगाउनुपर्छ, तिमीहरूले मास्न पाउँदैन भन्ने आदेश भाव हुकुम भएको हो नि त्यो हो, त्यो राखेको। अब राजाले के गर्नुपर्छ भन्दा यदि 15 गते राज संस्था बहाली हुन्छ, हुनुपर्छ, भएन भने राजा निस्किनुपर्छ। यो देश बर्बाद भएको मैले देख्न सकिनँ, मैले हुन्छ बनाउँछौ भने बनाऊ भनेर जिम्मा दिएको, म बाहिरै बसिरहेको थिएँ। अब होइन, त्यो मैले चिरकाल पर्यन्त सुरक्षित राख्नुपर्छ भनेको राजदण्ड र शिरपेचको आवश्यकता मैले देखेँ, त्यो मलाई फिर्ता ल्याऊ भनेर माग्नुपर्छ राजाले। तब पार्टीहरूले लगेर दिनुपर्छ राजालाई, दिएन भने सेनाले जबरजस्ती गरेर खोसेर लगेर राजालाई दिनुपर्छ,
त्यो हिम्मत गर्न सक्ला नेपाली सेनाले?
गर्नुपर्छ। होइन भने नेपाली सेनालाई राष्ट्रभक्त नेपाली सेना म भन्दिनँ, त्यसो गरेन भने के गर्ने त?
तर अब राजा
देश जोगाउनको लागि होइन यो सेना, पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाली सेना यो देश जोगाउनै भनेर गरेको बनाएको सेना हो नि त। देश बर्बाद भएको टुलु टुलु हेर्न मिल्छ? अहिले मैले भनिरहेको छु, यो सरकार अवैधानिक हो भने त्यो त वैधानिक सरकार हो नि, थायी सरकार हो नि त, त्यो त सेना नै हो नि थायी सरकार भनेको हो। उसले अनि विचार गर्नु परेन। अनि प्रधान सेनापतिलाई नि म भन्छु यहीँबाट, सधैँ बाँच्ने कोही पनि जन्मिया छैन, तपाईँले हिम्मत गर्नुपर्छ। सम्झिनुहोस् पहिला पहिलाको कुनै प्रधान सेनापतिहरूले पनि उ बेलाको पुर्खाको योगदानदेखि लिएर प्रधान सेनापतिहरूले पनि योगदान थियो, योगदान थियो नि, हो। त्यसरी नै तपाईँले सम्झिनुपर्छ। सम्झिएर अब दिन सधैँ आइराख्दैन, देश जोगाएर इतिहास लेख्ने दिन तपाईँको काँधमा आएको छ। इतिहास लेख्नुहोस्, यो देश जोगाउनुहोस्, भोलि तपाईँको सन्ततिले नि तपाईँलाई सराप्न पर्ने नबनाउनुहोस्। म उहाँलाई पनि त्यही अनुरोध गर्छु।
होइन, तपाईँले जुन हिसाबले अब सडकमा राजै आउनुपर्छ अथवा शिरपेच लगाउनु नै पर्छ भनिरहँदा कतिपय कुराहरू अथवा नजरबन्दका कुराहरू आए, जेल हाल्ने कुराहरू आए, कारवाही गर्ने कुराहरू आए, यसले त सजिलो त छैन नि फेरि, होइन? भोलिका दिनमा यसले त काठमाडौँ नै रणमैदान बन्न सक्छ नि त्यस्तो भयो भने त फेरि।
सजिलो त हुँदै हुँदैन नि, सजिलो होइन नि त। हेर्नुहोस्, माग्नु दिनु र खोसेर लिनु त सजिलो कुरा त होइन। तर के छ भन्दा चोरले चोर्या कुरो सुरुक्क छोड्छ र जबरजस्ती समातेर अनि कटघरा लगेर ल्याउनु पर्यो नि। चोरले चोरेको चिज त आफै लान आफै खानालाई चोर्या हो नि त। अनि त्यो चोरले चाहिँ सुरुक्क दिन्छ,
भनेपछि राजै सडकमा आएर निकास हुन्छ त?
खोसेरै लिएको चिज हो नि।
अब
सडकमा होइन, यस्तो हुन्छ, राजा सडकमा आउनुपर्ने अवस्था देखिन लागिसक्यो।
यो गणतन्त्रको निकास हुन्छ?
राजा सडकमा आएर शिरपेच र राजदण्ड माग्नलाई आवश्यकता भएको छ देशमा।
जे चिज आफैले राख्न दिएको हो त्यही माग्नका लागि सडकमा उत्रिनु पर्यो अब, होइन?
अब त्यो अवस्था हुनसक्छ। अब के भन्दा सडकका माग्ने बित्तिकै त दिनेवाला छैनन् होला, दिने भए त भइगयो। अहिले मैले यहीँबाट भन्छु, हाउसले गरिदियो भने सबैभन्दा राम्रो हुन्थ्यो। पुष्पकमल किन हार्दै हुनुहुन्छ कुनी, आफ्नो बोली किन हार्नुहुन्छ पुष्पकमल सर तपाईँ भनेर म उहाँलाई यहाँबाट भन्छु। अब राज संस्था हुँदा सान मान थियो, अहिले त सान नि छैन मान नि छैन। हामीले कस्तो संविधान बनाएछौँ भनेर त्यत्रो दुविधामा परेका मान्छेले। अनि अर्को कुरा के पनि भन्नुभएको थियो उहाँले भन्दा, कोर्स करेक्सन हाउसबाट गर्नुपर्छ भनेको त्यो बेला गल्ती गरेछौँ हामीले सच्याउनुपर्छ भने हो नि। सच्याउन किन ढिलो गरे? जनताको हाई हाई बटुल्नुहोस् न तपाईँले, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, हामीलाई कुनै दुविधा छैन, नेपाली जनतालाई दुविधा छैन। तर तपाईँले भन्नै पर्छ, तपाईँले किन यो किन ढिलो गरिरहनु भएको छ? गल्ती त अगाडि गल्ती जति गर्नुभयो, अब अस्ति बोलेर पनि फेरि अहिले चुपचाप गल्ती किन गर्दै हुनुहुन्छ? आफ्नो बोली त पुरा गर्नुहोस्, त्यो हाउसले कोर्स करेक्सन गरिदिनुहोस् न, खेला खत्तम सकियो, नेपालको उन्नति हुन्छ।
अब कता कता तपाईँहरू त खुसी हुनुहुन्छ होला, होइन? अब बालेन पनि कता कता राजावादी बन्दैछन् भन्ने माहौल बनेको छ अहिले।
मलाई त के लाग्छ भन्नु होला भने बालेन शाह अहिले बन्दैछन् होइन, बालेन शाह मैले अहिलेसम्म भेटेको पनि छैन, केही छैन। उहाँलाई टाढाबाट निहालेर हेर्दा बालेन शाह मेयरमा चुनाव लड्नुभन्दा पहिलादेखि नै राजावादी नै हुनुहुन्छ मेरो विचारमा। किनभने जसले देशलाई माया गर्छ त्यो पक्कै राजावादी हुन्छ। अर्को कुरा म यहाँलाई भन्छु के छ भन्नु होला भने, अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मान्छेहरू पनि मैले यसो हेर्दैछु, ती पनि राजावादी नै छन्।
किन शाह भएको कारणले फेरि राजावादी पो भन्नुभयो कि तपाईँ?
एमालेमा पनि राजावादी छ, काङ्ग्रेसमा पनि राजावादी छ। तर के छ भन्दा अहिले यहाँ त जो हो अब डन सरकार भने जस्तो त्यो डन सरकारसँग डरले मात्रै यहाँ भन्न सकिरहेको छैनन् र कसैको बोली बिकिरहेको पनि छैन, बिक्न दिएको छैन, हो जबरजस्ती भइरहेछ, हो त्यसो भएर मात्रै हो, नत्र भने सब राजावादी छन् भन्ने मलाई त विश्वास छ।
होइन, हिजोको बैठकमा जुन हिसाबले सिंहदरबारै जान मानेनन् बालेन, सिंहदरबारको जुन किसिमको बैठक थियो त्यहाँ गणतन्त्र दिवस मनाउने 3 दिनसम्म भनेर कार्यक्रमको लागि त्यहाँ गठन उनी गरिरहेको थियो, तर त्यहाँ उपस्थित नभइरहँदा अब गणतन्त्र नै मान्न तयार भएका होइनन् कि भनेपछि त राजावादी शक्तिमै आए कि भन्ने एउटा प्रश्न उठेको हो क्या।
बालेन शाहले बोलाउँदाखेरि नजानुभयो भन्ने कुरा चाहिँ मेरो समर्थनै छ। किन भन्नु होला भने यो वैधानिक सरकार होइन, अनि यसले बोलाएको ठाउँ किन जाने के भन्नुहोस् त? यो वैधानिक सरकार होइन, बालेन शाहलाई मन त दुख्यो होला नि त नेपाल बिग्रिन लाग्यो भनेर, हो त्यसो भएर जानु भएन होला। उहाँसँग भेटेँ भने सोधौँला म किन जानु भएन भनेर। अहिलेसम्म मैले नजिकमा देखेको पनि छैन, भेटेको पनि छैन, चिनेको पनि छैन, हो। तर अवैधानिक सरकारले बोलाएको ठाउँ किन जाने, अवैधानिक व्यक्तिले बोलाएको ठाउँ, अवैधानिक सरकार भन्ने कि व्यक्ति भन्ने के भन्ने, हो त्यसो भएर जानु भएन भन्ने मलाई लाग्छ।
अब जसरी 15 गते राजा फर्काउने भनेर जुन किसिमको विद्रोह चलिरहेको छ, तपाईँले केही समय अगाडि पनि अब एक किसिमको 5 बुँदे सम्झौतामा पनि जान सक्छन् यिनी भन्ने जस्ता अवधारणा दिनुभएको थियो, यो चाहिँ के के हुन सक्छ अब?
5 बुँदे सम्झौता भनेको कुरा चाहिँ कस्तो हो भने महाराज धिराजबाट पनि हुकुम बसिया छ यस्तो बुँदा थियो भनेर। पहिलोचोटि नारायणहिटीबाट बाहिर भएपछि हो न्युज 24 प्रेम बानियालाई अन्तर्वार्ता दिइबक्सिँदाखेरि पनि यस्तै 5 बुँदा थियो, 6 मसँग छ कतै होला हुकुम बक्सिया थियो। तर त्यो त राजाले देखाउन आवश्यकै छैन के। त्यो सम्झौता भएको थियो, सम्झौता बमोजिम गरी पाऊँ, करारनामा बमोजिम गरी पाऊँ भनेर राजा अब अदालत जाने त होइन। कुरो के छ भने त्यो सम्झौता भनेर त विश्वले देखिरहेछ। 47 संविधान अनुसार गिरिजाप्रसादले राजासँग शपथ खाछन्, अनि त्यो संविधान मान्छु भनेर शपथ खाएको प्रधानमन्त्रीले गरेको कुरा त अहिलेसम्मको सम्पूर्ण कुरा अवैधानिक हो नि त, सम्पूर्ण कुरा अवैधानिक हो भने अहिलेको मैले तपाईँलाई के भन्छु भने अदालत जाने होइन, मैले भने यो सर्वोच्च अदालतमा नि हो भने त्यसरी नै रिट गएर सम्पूर्ण कुरा अवैधानिक हो भनेर छिनिदियोस् न सर्वोच्चले मुद्दा, त्यसरी छिन्नुपर्ने। अवैधानिक त पक्कै हो, यो सरकार त अवैधानिक हुँदै हो नि, यो बाटो आफ्नो बाटोबाट त आएकै छैन। अब के छ भन्नु, बच्चा जन्मियो भने न्वारन भएको छैन भने जस्तो बच्चा कसको कसको हो पत्तै छैन, यसले अंश कसरी खान्छ भन्नुहोस्? नामाकरण न्वारणै भएको छैन हो। त्यही भएको कारणले मैले किन भन्नु होला भने यो संविधान होइन 72को दस्तावेज भन्ने गरेको त्यसै भएर हो। दस्तावेज त बन्यो, लेखिहाल्यो, यसरी चाहिँ यसरी जाने यसो गर्ने भन्ने कुरा जस्तो जस्तो बनाए बनाइहाले, तर यो वैधानिक त होइन नि त। अनि यसलाई संविधान कसरी भन्ने? संविधान भनेको के हुन्छ फेरि तपाईँलाई म एउटा कुरो भनौँ, संविधान भने के? पहिलो कुरा त्यो पनि जान्नु पऱ्यो के। सम भने के? बराबर हो। अनि विधान भनेको दस्तावेज हो, संविधान त्यो त नेपाली जनताले बराबर अधिकार प्राप्त गर्न पाउने दस्तावेजलाई संविधान भनिन्छ। अहिले बराबर हक छ त नेपाली जनतालाई? तपाईँलाई मलाई छ भन्नुहोस् न। अहिले वाक स्वतन्त्र दिएको के के दिएको जे के भनेको उनीहरूको समर्थन गर्नलाई पो वाक स्वतन्त्र छ त, विरोध गर्ने वाक स्वतन्त्र भयो? नत्र भने अहिले कति मान्छेहरू आमसभामा गएको मान्छेहरू अहिले जेलमा परिरहेको थियो, हो कि होइन भन्नुहोस् न। अब उनीहरूको विरोधै गर्न नपाउने कस्तो गणतन्त्र, कस्तो प्रजातन्त्र, कस्तो लोकतन्त्र हो त भन्नुहोस् त। हास्यास्पद छैन, लाजमर्दो कुरा छैन। अब एउटा कुरा अर्को कुरा मलाई भन्न मन लाग्यो। एक दिन सूर्य थापाले हामीले त यहाँ त अहिले त विकास गरेर धुमधाम विकास गऱ्यौँ, ठुलो विकास गऱ्यौँ, नेपाली जनताले भात खानलाई दसैँ आउनु पर्थ्यो, खान पाउँथेन, खान पाउने बनाइदिउँ रे। हेर लाजमर्दो कुरा। अब यो देशले आफूले खाएर विदेशतिर अन्न निर्यात गर्ने देश, अब एक महिना उताबाट आयात गरिएन भने खाना नपाउने बनाउनु भएको छ। भात खाने र ढिँडो खानेको कुरो गर्नुहुन्छ उहाँले त यहाँ। अहिले त्यो ढिँडो कोदोको यहाँ त एउटा कुरा म तपाईँलाई भन्छु, 2 रुपियाँ पाथीमा बेच्ने मान्छे मै हो, 40 रुपियाँको एक मुरी कोदो। अहिले अस्ति मैले 1 किलो पिठो किन्छु भने त 140 रुपियाँ किलो पिठो। ल हेर्नुहोस्, त्यो कसले बनाएको? यिनीहरूले बनायो होइन? कहाँबाट? अहिले म सुन्दैछु कोदो विदेश विदेशबाट ल्याएछन् भनेर सुन्छु, गुन्द्रुक चाइनाबाट ल्याउने, अनि देशको संरचना सबै ध्वस्त पार्ने, उद्योग जति सबै खत्तम पारिदिने, कसको उक्साहटमा गर्दैछ यो सरकारले भन्नुहोस् त? हो कि होइन? अब यो नेपालीको छोरालाई खाडीमा बेचेर तिनीहरूले निवेक गरेर ल्याए पैसाले यहाँ चामलको भात खाने अरे, चामल पनि अन्तबाट किनेर ल्याएर, अनि हाम्रो भकारीको खानीलाई आफ्नै घरमा भएको भकारीको खाने मान्छेलाई निवेक खानी बनाएको मान्छेले विकास गरी भन्न सुहाउँछ? लाज लाग्छ लाग्दैन? शरम लाग्छ लाग्दैन? भन्नुहोस्। मिठो खायो नमिठो खायो आफ्नो घरको खाएको थियो नि, अहिले कहाँको खाँदैछ, कहाँबाट ल्याउँदैछ? लु भन्नुहोस् त। त्यो लाज शरम भन्ने कुरा अलिकति हुनुपर्छ। त्यो भएन भने मान्छे कसरी भन्छ? लाज शरम नहुनेले देशको माया गर्छ?
त्यो त यो गतिविधि त देखिएकै थियो, तर अब जुन किसिमले अब राजाका छोरा हृदयेन्द्र नेपाल फर्किसके पछाडि जुन किसिमले केही समय अगाडि अब राजा ज्ञानेन्द्र शाहलाई अलिकति बुढेसकाल लाग्यो, के अरे हृदयेन्द्र चाहिँ राजा बनाउनु पर्छ भनिरहँदाखेरि भनिरहने एउटा आवाज सुनिन्थ्यो। अब के राजा को बन्ने हुन् भन्ने प्रश्न उठेको हो अब?
मलाई चाहिँ यस्तो चाहिँ यो नालायक कुरा जस्तो लाग्छ। मैले यहाँ स्पष्ट बोल्ने भएर यो नालायक कुरा जस्तो लाग्छ। भोलि राजा हुने त हृदयेन्द्र हुँदै हो, तर अहिले त राजा ज्ञानेन्द्रकै प्रश्न छ नि हजुर। अहिले त राजा ज्ञानेन्द्रै राजा हुने हो नि त। अहिले त ज्ञानेन्द्रै राजा हुने हो, राजा हुने हो नभनौँ, हुँदै हो बक्सिन्छ।
ए भनेपछि राजा ज्ञानेन्द्र शाह नै हुने र अब हिरेन्द्र फिल्म खेल्ने होइन त अब त्यसो भए?
होइन, त्यसो होइन। के हुनसक्छ भने तपाईँलाई म भन्छु, राजा ज्ञानेन्द्र राजगद्दीमा बसेपछि भनौँ, राजा त अहिले नि राजै भइबसिन्छ भनेको छु मैले त, अवैधानिक हटायो भने हो, बहाली भएपछि राजा ज्ञानेन्द्रले केही समय हेरेर नातिलाई राज्य सुम्पिएर अनि नायबिल भएर नि चलाउन सकेपछि त्यो अवस्था आउला, त्यो अवस्था चाहिँ हुनसक्छ। किनभने उमेरको कुरा सबै कुराहरू, अब हृदयेन्द्र भने त जल्दो बल्दो हो, त्यो सबै कुराले गर्दाखेरि त्यो अवस्था सिर्जना हुनसक्छ, हुन पनि त्यही पर्छ। मेरो विचार चाहिँ यही नै हो।
भनेपछि राजा फर्किने ढुक्क हुनुहुन्छ तपाईँ?
म ढुक्क पनि छु, ढुक्क हुनैपर्छ नि। मैले मनमा होइन भनेर दुविधा राखेँ भने त अनि कसरी होला त? म के बोलिरहने त्यो त मैले आफैले आफैलाई झुक्कियाएको भइहाल्छ नि। जब म ढुक्क छैन भने हुन्छ कि हुँदैन कुनी, अनि मैले मलाई झुक्किया हुन्छ नि त्यो त।
तर नैराश्यता त छ नि आम सर्वसाधारणमा अहिले फेरि।
यस्तो नैराश्यता केमा छ भन्नला भने देश बिग्रिएकोमा नैराश्यता छ, त्यो मलाई पनि छ। देश बिगारे हो, ऋणमा डुबाए, भ्रष्टाचार गरे, विदेशमा पैसा लग्यो भन्छन्, मैले भन्नु पर्दैन, त्यो प्रमाण चाहिँ म दिन सक्दिनँ। उनीहरू आफूले भनेका छन्, एकले अर्कोलाई अर्कोले अर्कोलाई भनेपछि त सबैलाई छताचुल्ल भएको छ हो। अनि उद्योग धन्दा बर्बाद बनाइसके हो, देश त बर्बाद बनाइसके। त्यो अवस्थाको दुविधा त मलाई पनि छ, त्यो चिन्ता त छ नि त, देश बिगारेको चिन्ता त छ। तर राजसंस्था आउँछ कि आउँदैन, आउन हुन्न, त्यो मैले भनेँ भने त मैले मलाई आफैलाई ढाँटिरहेको हुन्छ क्या। त्यसो भएर त्यसरी ढाँटी काम गर्नु हुँदैन, म त्यसरी ढाँटी काम गर्न सक्दिनँ।
भनेपछि अबको निकास भनेको अथवा यो भ्रष्टाचारको अन्त्य भनेकै राजा हुन्।
अहिले त त्यही देखियो त, त्यो त स्पष्ट देखिसक्यो। मैले अघि नै भनिसकेँ, त्यो लडाइँ नै, त्यो बेलाको लडाइँ देश लुट्न नदिने राजाको र देश लुटेर खानुपर्छ भन्नेको लडाइँ थियो, त्यो प्रमाणित भयो। अहिलेको परिस्थितिले प्रमाणित देखायो।
अबको लडाइँ चाहिँ
अहिलेको लडाइँ यही हो। यति कुरा मलाई चाहिँ पक्का विश्वास चाहिँ के छ भन्नलाई भने राजा ज्ञानेन्द्र बहाल भएपछि देश लुट्ने काम बिल्कुल बन्द हुन्छ, वैदेशिक हस्तक्षेप अहिले जस्तो हुँदैन। त्यो कुरा चाहिँ मलाई चाहिँ पूर्ण विश्वास छ।
त्यो त जुन किसिमले अहिले सडकबाट भन्छन् नि, भ्रष्टलाई घिसार्छौँ, लतार्छौँ, कुट्छौँ, पिट्छौँ, भगाउँछौँ भन्ने जस्ता जुन किसिमका अभिव्यक्ति आउँछन्, भोलिका दिनमा राजा फर्क्यो भने भ्रष्टाचारलाई कस्तो कारवाही होला?
यस्तो हुन्छ हेर्नुहोस्, के भने अहिले त त्यो जुलुस आन्दोलन भन्ने त भन्ने त्यही नै हो। तर म एउटा कुरा के चाहिँ लाग्छ भन्नलाई भने अहिलेसम्म तपाईँले सुन्नु भएको छ राजाले कुनै पार्टीको व्यक्ति तिमीहरू खराब हो भनेको सुन्नु भएको छ त?
छैन नि। हो, राजा के छ भन्दा तत्कालीन अवस्थामा महाराज धीराज सरकार नारायण हिटीमै राज भइसकेकै बेलामा मैले सोद्धाखेरिको कुरो पार्टीको बारेमा पनि मैले सोधेको थिएँ। म पार्टीको राजा होइन, म त सबै नेपालीको साझा राजा। त्यसो भएर मेरो कर्तव्य के हो भने फलानुलाई नजिक फलानुलाई टाढा कुनै पनि होइन। खराब बाटो बिराएकोलाई सही बाटोमा ल्याउनु, देशको भलाइ गर्नु, जनता सुखी होन्, देशको भलाइ होस्, मेरो चाहना त्यही हो र त्यही हुन्छ, त्यही रहिरहनेछ। ल महाराज धीराजले हुकुम भइसक्यो, त्यही नै हो। अनि त्यहाँभन्दा अरू के सोच हुन्छ र? अब अहिले आउँदाखेरि पनि अहिले तपाईँलाई मैले के भने भने राज संस्था बहाली भएपछि भने पनि मलाई लाग्छ कि मैले अब धेरै दोहोऱ्याइरहन मन लाग्थेन। उही हेगमा जाने भनेको जहाँ जाने भनेको माफ दिने जे जे गर्ने कुरा राजैबाट हो क्या, यो कुरा जान्नुहोस् न। जब डोनाल्ड ट्रम्पले दिएको माफी माफ हुँदैन भने राजा ज्ञानेन्द्रले दिएको माफ माफी हुन्छ। किन भन्दा यो त अधिराज्यको राजा हो नि त, हो। त्यो भएको कारणले त्यो अधिकार राजामा अन्तर्निहित छ। राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गर्दा पनि योभन्दा अगाडिको सबै मैले ग्रहण गरेर घोषणा गरेको छु भने भएर काहीँ न विश्व कुनै विदेशीले प्रश्न उठायो न नेपालीले उठायो, कसैले उठाएन। हो, अब यो माओवादी यहाँ आउने कुराहरू सबै राजासँगै सम्झौता गरेर सबै मेलमिलाप गरेर त्यही बोली राजाबाट हुकुम बक्सेर भएको भएदेखि न हेग जानु पर्थ्यो न काहीँ जानु पर्थ्यो, केही पनि पर्थेन। किनभने जुन दिन गल्ती गर्यो गरिसक्यो त्यो गल्ती अब नदोहोऱ्याउनु हो, त्यसो हुन्थ्यो। अब अहिले पनि जहाँसुकै जेसुकै जाने गर्ने नगर्ने कुरा भोलिको कुरा छ, मैले त मेरो विचार व्यक्त गर्ने हो। राजा संस्था बहाली भएर राजा ज्ञानेन्द्रबाट दिएको माफी मिना जो कसैलाई माफी हुन्छ, कुनै विषयले प्रश्न उठाउने छैन।
त्यही त जुन हिसाबले तपाईँले दाबी गरिरहँदाखेरि कता कता सामाजिक सञ्जालको समाचारहरूमा अब निर्मल निवासमा पनि केही एक किसिमको होमवर्क चाहिँ भइरहेको छ है 15 गतेको विषयलाई भन्छन् नि, कतिको सत्यता हुनसक्छ?
अब यस्तो छ, हेर्नुहोस् के छ भन्नुहोला भने राजालाई देश बिग्रिएको चिन्ता पक्का छ, देश बिग्रियो के गर्ने भन्ने चाहिँ। तर मलाई एउटा कुरा यस्तो पनि लाग्छ कि राजा ज्ञानेन्द्र जब राजा भइबस्यो वीरेन्द्र।